युवा पुस्ता र कार्यकर्ता तहमा लोकप्रिय रहेका नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टीको जिम्मेवारीमा पुगेदेखि नै विभिन्न अप्ठ्यारा र दबाव झेल्दै आएका छन्। पार्टीभित्र मौलाउँदो गुटगत असन्तुलन र पुरानो संस्थापनको असहयोगका कारण आन्तरिक ध्रुवीकरणको चेपुवामा रहेका थापा केन्द्रपछि प्रदेशको सत्ताबाटै बाहिरिन पुगेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सत्ता सहकार्यका लागि हात मिलाएपछि प्रदेशको सत्ताबाट कांग्रेस बाहिरिन पुगेको हो, जसका कारण अब कांग्रेस कम्युनिस्टहरू र सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको दोहोरो चेपुवामा उनी परेका छन्। अहिले प्रदेश समीकरणमा एक भएर भागबण्डामा सहमति गरेका कम्युनिस्टहरूबीच कार्यकर्तादेखि पार्टी एकतासम्मको चर्चा चुलिएको छ। यदि ओली प्रचण्डबीच पार्टी एकता भएको खण्डमा कांग्रेसले संवैधानिक परिषदमा विपक्षी दलको हैसियत पनि गुमाउनु पर्नेछ। एमाले र नेकपा बीच यदि एकता भएमा अहिले संसदको विपक्षी दलको प्रमुख नेताको हैसियतमा रहेका भेष्मराज आङदाम्बेको ठाउँमा संयोजक प्रचण्ड पुग्नेछन्, जसले गर्दा कांग्रेसको प्रमुख प्रतिपक्षको हैसियत नै खोसिनेछ। यता विशेष महाधिवेशन हुँदै नेतृत्व परिवर्तनका कारण उत्पन्न भएको पार्टीको गुटबन्दीले दुई पक्षबीचको लडाईँ उत्कर्षमा पुग्दा पार्टी औपचारिक विभाजनको संघारमा छ। कांग्रेसको आधिकारिकताको माग गर्दै देउवा पक्ष पुनरावलोकन निवेदन लिएर पुनः सर्वोच्च पुगेको छ भने नेताहरूले गगनलाई साउन अन्तिमसम्म दिएको अल्टिमेटमले उनी अर्को संकटमा परेका छन्। पार्टीको आधिकारिक विवाद छताछुल्ल भएपछि लामो समयदेखि विदेशमा रहेका पूर्व सभापति शेरबहादुर देउवा साउन 27 गते भित्रै नेपाल आएर नयाँ पार्टी गठन गर्ने भन्दै राष्ट्रिय भेला नै बोलाएका छन्। इतर पक्षले मञ्चबाटै पार्टी विभाजनको घोषणा गर्दै सभापति थापाकै कारण यो हविगतमा पुगेको भन्दै उनलाई ललकारेका छन्। आफ्नै पक्षका नेताहरूले एकतामा सहयोग नगरेपछि थापामाथि इतर पक्षको निरन्तर दबाव बढिरहेको छ।
राष्ट्रिय भेला तयार गरेर त्यसपछि हामी अगाडि बढ्नुपर्छ। यसका लागि सम्पूर्ण नेताहरूलाई, धेरै नेताहरूले भनिसक्नुपर्ने भयो, खुट्टा लगलग कमाएर जङ्गर तरिँदैन, जङ्गर तर्नका लागि तिघ्रा दह्रो बनाएर हिँड्नुपर्छ। आँट चाहिन्छ, छाती चाहिन्छ, मुटु चाहिन्छ, जे पर्छ त्यो परिस्थिति बेहोर्ने गरी अगाडि बढ्नुपर्छ।
बाह्य चुनौतीको सामना गरेका सभापति आफ्नै पक्षका नेताहरूबाट पनि घेरिन थालेका छन्। उनले राजनीतिदेखि जनसरोकारका विषयमा सक्रियता बढाए पनि महामन्त्रीदेखि अन्य पदाधिकारीहरू भने कोमामा पुगेको अवस्था छ, जहाँ उनीहरूको भूमिका शून्य प्राय छ। विद्रोहबाट आएका महामन्त्री प्रदीप पौडेलदेखि अन्य पदाधिकारी निष्क्रिय रहँदा सभापतिको पुच्छर जस्तो मात्रै भयो भन्ने चर्चा पनि छ। त्यसो त गगन पक्षका नेताहरूबीच पनि असन्तुष्टि देखिँदा सभापति र उपसभापतिले मात्रै पार्टी सञ्चालन गरेको आरोप पनि खेपिरहेका छन्। अहिले विशेष महाधिवेशनमा सक्रिय देखिएका नेताहरू नै निष्क्रिय अवस्थामा छन्। न त उनीहरू जनतामा छन्, न त इतर पक्षमाथि नै बोल्न सकेका छन्। त्यसो त चुनावमा समेत जनताले पत्याउन नसकेका गगनले 4 महिना बित्दा समेत पनि चुनावको समीक्षा गर्न चुकेको आरोप छ। एकलौटी ढंगले पार्टीका निर्णय गरेको आरोपकै बीच वरिष्ठ नेतामा गोपालमान श्रेष्ठलाई मञ्चबाटै जिम्मेवारी दिएको घोषणा गरिदिए, जहाँ पार्टीमा आधिकारिक छलफल बिना नै निर्णय लिएको आरोप छ। त्यसो त गगन आफैले गठन गरेका भातृ संगठनहरूले आफ्नो भूमिका देखाउन सकेका छैनन्। आन्तरिक संकटका कारण गगनले आफ्नो निश्चित भइसकेको भारत भ्रमण नै रद्द गर्नुपर्ने अवस्थामा पुगे। संसदमा प्रमुख प्रतिपक्षको भूमिका प्रभावकारी देखाउँदै खरो रूपमा भिड्नुपर्ने कांग्रेस अहिले आफ्नै पार्टीका बुढा नेताहरूसँग भिड्नुपर्ने अवस्थामा रुमलिँदा प्रतिपक्षको भूमिका फितलो हुन पुगेको छ।
त्यो कोलिसन कल्चरको जुन अभ्यास हामीले यस अगाडि गर्दै आएका थियौँ, त्यसलाई पनि बिर्सिएर जुन भएको छ त्यसले एउटा तपाईँले भनेको जस्तै यो एउटा परिस्थिति बन्न चाहिँ खोजेको हो। तर पनि तपाईँ के मान्नुहोस् भने बागमती, गण्डकी र मधेसमा यसको त्यस्तो धेरै प्रभाव अहिले पर्ने अवस्था म देखिरहेको छैन।
त्यसो त सभापति गगनले जिम्मा पाएको पार्टीको 15औं महाधिवेशनको मिति समेत तय गर्न चुकेका छन्। हिजो देउवा पक्षसँग 2 महिनामा महाधिवेशन गर्न सकिने उद्घोष गर्ने गगन आज आफू नेतृत्वमा गएको र चुनाव भएको पनि 4 महिना बितिसक्दा मिति तोक्न असफल भएका छन्। यति मात्र होइन, विधान अनुसार 2 महिनामा बोलाउनु पर्ने केन्द्रीय समितिको बैठक अहिलेसम्म बस्न सकेको छैन। हामी बदलियौं भन्दै आएको कांग्रेस आफै संकटमा पर्दा देश त के पार्टी समेत बदल्न नसक्ने अवस्थामा पुगेको छ। नेतृत्वदेखि महामन्त्री लगायतका पदाधिकारीहरू र कार्यकर्ता नै जनतामा जान नसक्ने अवस्थामा अहिले पुगेका छन्।
बदलिएको नेतृत्वले तपाईँको जुन स्केलमा तपाईँको आफ्नो एजेन्डा लिएर जनता र कार्यकर्ताको तहमा जानु पर्थ्यो, सम्भवतः तपाईँको यो केन्द्रीय समितिको बैठक पनि राखेर केन्द्रीय समितिका बैठकहरूले केही महत्त्वपूर्ण निर्णयसहित तपाईँको उहाँहरू जनताको बिचमा जानुहोला, निकट भविष्यमा जानुहोला।
पार्टी रूपान्तरण र पुस्तान्तरणको चर्को नारा दिएर नेपाली कांग्रेसको बागडोर सम्हालेका गगन थापा सामु अहिले आन्तरिक र बाह्य चुनौतीहरूको चाङ लागेको छ। पार्टीभित्र मौलाएको तीव्र गुटबन्दी, विभाजनको संघार, संसदमा कमजोर प्रतिपक्षीय भूमिका र आफैभित्रको अकर्मण्यताले कांग्रेस इतिहासकै चुनौतीपूर्ण मोडमा उभिएको छ। यदि सभापति थापाले समयमै आन्तरिक समन्वय मिलाउन र आफ्ना कमजोरी सुधार्दै गुमेको साख फर्काउन ठोस कदम चाल्न सकेनन् भने उनको नेतृत्व असफल सिद्ध मात्र हुने छैन। मुलुककै सबैभन्दा पुरानो लोकतान्त्रिक दल नेपाली कांग्रेस गम्भीर राजनीतिक संकटको दलदलमा जाकिने निश्चित छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।